Hello everyone, good morning. आज चाहिँ म छिटै उठ्यो भनौँ न, टाइम 8तिरै बिउजेको थियो, किनभने मैले हिजो बेलुका चाहिँ अलार्म नलाइकन सुतेको क्या, किनभने म ढिलो उठ्नु पऱ्यो भनेर। तर के गर्नु, मेरो बुढाले बिहान फोन चलाइरहेको देखेको थिएँ, अलार्म लगाइराखेर गएछ। टाइम 8तिरको अलार्म लगाइदिन्छ अनि कल गर्छ, 8:43तिर उठ्यौ भनेर कल गर्छ भनेको थाहै नभए जस्तो। अनि आज चाहिँ लुगा यो लाएँ होइन, यो चाहिँ अस्ति मैले इन्डिया बजारमा 200मा किनेको थियो। अनि प्यान्ट चाहिँ मैले कुवेतमा बस्दाखेरि, हेर न मलाई कस्तो साह्रो पऱ्यो कि के गरौँ के गरौँ भयो क्या। एकछिन लड्नु पाएको भए पनि हुने भने आफै कस्तो टोलेको लुगा देखेर, किनभने के लाउँ के लाउँ भएको क्या। अब गाइस, आजकल मैले छैन यस्तो स्किन केयर गर्नु थालेको क्या। अब यो सिरम हो रहेछ, भिटामिनको नि के सिरम पो हो। मैले यो के को लागि लिएर आएको भने खासमा एन्टी एजिङ लाउने भनेर सोचेको थियो, अनि एन्टी एजिङ छैन रहेछ, रिङ्कल्सको लागि त रहेछ, तर फेरि रिङ्कल्सको अर्कैको रहेछ कि। अन्त लेमनको चाहिँ मेरो अनुहारमा फाप्छ होला, लेमनको साबुनले मुख धुँदा पनि मलाई राम्रो हुन्छ कि, त्यही भएर सोचेर म लेमनको चाहिँ लान्छु भनेर यो लेमनको लिएर आएको। भिटामिनको नि के पो भनेर छ, वाइटनिङ गर्छ भनेर छ। वाइटनिङ त गरेको गरेको होला, आफूले राम्रो छ युज नगरिन्जेलसम्म, तर भए पनि अब लाएको र नलाएको डिफ्रेन्स हुन्छ नि त भनेर सोचेर लिएर आएको होइन। सबै घाँटीतिर पनि दल्नुपर्छ अरे क्या, किनभने त्यो चाहिँ आफूले भनेको होइन, घाँटीतिर पनि दलेर, किनभने अनुहार र घाँटी एउटै पार्नु पऱ्यो नि त, अनि अनुहार मात्रै सेतो घाँटी चाहिँ कालो बनाउनु त भएन। त्यहाँदेखि आफ्टर that यस्तै होला मेकअप गर्ने पारा। मैले सनस्क्रिन लाएँ, त्यहाँदेखि सनस्क्रिन लाएर त्यहाँदेखि मारे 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 सनस्क्रिन लाउनु कति गाह्रो हुन्छ। आज मलाई कस्तो लुगै मनै नपरेको, के लाउँ के लाउँ भएको। फेरि यो माथिको गन्जी पनि कस्तो टाइट फिल भयो क्या, अनि मैले प्यान्ट साटिदियो, के गर्नु, अनि मनै परेन त साटिदियो। अब यो लाएँ, यो प्यान्ट पनि पुरा दौरा सुरुवाल जस्तो देखिरहेको थियो, तर के गर्नु, अरू प्यान्ट छैन भनेर भन्नु नभएको छन् त छ, तर के गर्नु त, एउटै प्यान्ट लगाएको लगाएको गर्नु भएन। Bye bye.